देश बचाउनु पर्छ, सबैभन्दा पहिला बचाउनु पर्छ, अनि त्यस पछाडि दोस्रोमा बनाउनु पर्छ। भोट लाउन आउने दाजुभाइहरू दिदीबहिनीहरूलाई देख्दाखेरि कस्तो लाग्छ मलाई। अनि आज छुट्टी मिलाएर थुप्रै मान्छेहरू नेपाल फर्किराख्नु भएको छ। अझै गर्छौँ, त्यसपछि फेरि म उता 17तिर पनि जानुपर्नेछ, केही माथिसम्म जान्छु। यहाँ स्थानीयहरूलाई विशेष गरी म हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरूको घरमा चुनाव चिन्ह देखाउँदै देखाउँदै म हर्क साम्पाङ तपाईँहरूको निवर्तमान नगर प्रमुख चुनाव चिन्ह देखाउँदै देखाउँदै आइरहेको छु। तपाईँहरू आफ्नो घर अगाडि उभिएर सहयोग गरिदिनु होला। अब घरको पछाडि पछाडि खोजिनु जानु पनि अलिक अप्ठ्यारो हुने त्यसो भएको कारणले यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। देशमा एउटा राजनीतिक भूकम्प, राजनीतिक पहिरो, राजनीतिक विपत्ति आएको कारणले यतिखेर केन्द्रमा सरकार छैन। केन्द्रको सरकार नहुँदाखेरि केन्द्रीय नीति निर्णयहरू, विभिन्न खालका चाहिँ राष्ट्रिय योजनाहरू कार्यान्वयन गर्न, ठुल्ठुला योजनाहरू कार्यान्वयन गर्न यतिखेर सकिरहिएको छैन। त्यो अवस्थामा चुनाव हुँदैछ। यो जेनजीको आन्दोलन पछाडि सरकारमाथि नभएको कारणले गर्दाखेरि एउटा नयाँ सरकार, फ्रेस म्यान्डेट सहितको नयाँ सरकार बनाउनका लागि अहिले चुनाव हुन गइरहेको छ फागुन 21 गते। सबैलाई थाहा भएको कुरा हो। त्यो चुनावमा तपाईँहरूको नगर प्रमुखको रूपमा काम गरिरहेको म तपाईँहरूको सेवक हर्क साम्पाङले भाग लिइरहेको छु। कतिले भन्छ किन भाग लिनु पर्यो भन्दाखेरि यो देश बचाउने कुरा आयो है। सर्वोच्च अदालत, सिंहदरबार, सदन, संसद भवन लगायतका चाहिँ महत्त्वपूर्ण कार्यालयहरू आगजनीमा तपाईँको चाहिँ जलेर नष्ट भए। त्यसले चाहिँ के गरायो भन्दाखेरि हाम्रो देशको सार्वभौम सत्ता, हाम्रो देशको स्वाभिमानमाथि ठुलो तपाईँको चाहिँ के भन्दाखेरि एउटा ठुलो चाहिँ होइन आक्रमण भयो, ठुलो एउटा चाहिँ घात पुगेको कारणले गर्दाखेरि यतिखेर माथि केन्द्रमा सरकार नआउनु, यसले के सङ्केत गर्यो भन्दाखेरि राष्ट्रिय राजनीतिमा एकजना इमान्दार मान्छे चाहिन्छ है, प्रष्ट नेतृत्व चाहिन्छ भन्ने कुराले मलाई चाहिँ तपाईँको चाहिँ के अरे एउटा झकझकाउने काम गर्यो। जेनजीको आन्दोलनमा राज्य यसरी तपाईँको चाहिँ के अरे जलेर गयो, यसरी चाहिँ तपाईँको भत्किएको अवस्था थियो त्यतिखेर। अहिले अलिअलि सामान्य अवस्थामा आएको हो कि जस्तो जस्तो, र त्यतिखेर कस्तो अवस्था थियो हामी सबैलाई थाहा भएको कुरा छ। ठुल्ठुला नेताहरूदेखि लिएर सबै नेताहरू तपाईँको चाहिँ के अरे लुकेर बस्नुपर्ने स्थिति आयो। त्यतिखेर यो देशलाई सम्हाल्नका लागि है कोही मान्छे पनि आउनु मानेन। बालेनलाई जेनजीले बोलाएको थियो, ऊ पनि आउनु मानेन, लुकेर बस्यो, हिजो अस्ति मात्रै निस्किँदैछ। त्यसो हुँदाखेरि नेतृत्वविहीन अवस्था भएको कारणले गर्दाखेरि त्यो देखेर हर्क साम्पाङ भन्ने मान्छे पूर्वबाट काठमाडौँ गयो। त्यतिखेर चाहिँ तपाईँको जीवनमा, राजनीतिक जीवनमा, मेरो राजनीतिक जीवनमा एउटा युटर्न त्यसले लियो। म तपाईँहरूको 84सम्म नगर प्रमुख भएर सेवा गर्न चाहेको मान्छे, त्यो प्रतिबद्धता जाहेर गरेर जितेको मान्छे अब यो देश सम्हाल्नका लागि अघि बढ्नुपर्छ भन्ने मैले बुझेँ है। कोही पनि मान्छे विपदको बेला नआउने रहेछ यो देशमा, कोही पनि मान्छे नआउने रहेछ। म 40 वर्षदेखि राजनीति गरिरहेको छु भन्ने मान्छेहरू पनि लुकेर बसे, म 70 वर्ष भयो राजनीति गरेर बसेको भन्ने मान्छेहरू पनि लुकेर बसे, नयाँ भन्ने पनि लुकेर बसे, पुराना भन्ने पनि लुकेर बसे। सबै मान्छे लुकेर बसिरहेको बेलामा, डराएर तपाईँको चाहिँ लुकेर बसिरहेको बेलामा 3 करोड नेपालीमा एकजना मान्छे यो देश सम्हाल्छु भनेर निस्केको थियो। त्यो सानो फुच्चे केटाको नाम हर्क साम्पाङ हो भनेर हामीले बुझ्न सक्छौँ। त्यसो भएको कारणले गर्दाखेरि मैले के बुझेँ भन्दाखेरि यो देशलाई सम्हाल्नका लागि हर्क साम्पाङ जस्तो इमान्दार, साहसी, प्रष्ट भिजन भएको, दूरदर्शी निर्णयहरू गर्न सक्ने, यो देशलाई माया गर्ने मान्छे यो देशको नेतृत्व हुनुपर्छ भन्ने मैले बुझेँ। त्यस पछाडि श्रम संस्कृति नामको पार्टी खोलेर यतिखेर हामी देश दौरामा छौँ, चुनावमा हाम फालेका छौँ। यहाँहरू सबैजनालाई म भन्न चाहन्छु, यो देश बचाउनुपर्छ हामीले, यो देश बचाउनुपर्छ, सबैभन्दा पहिला बचाउनुपर्छ, अनि त्यस पछाडि दोस्रोमा बनाउनुपर्छ। यो देश विदेशीले नचलाओस्, यो देश हामी नेपालीले चलाउनुपर्छ, हाम्रो विचारमा यो देश चल्नुपर्छ।
यो देशको मालिक नेपाली बन्नुपर्छ, विदेशी बन्नु हुँदैन भन्ने मनसा राखेर विदेशी हस्तक्षेप मुक्त देश बनाउनुपर्छ, स्वाधीनतायुक्त देश बनाउनुपर्छ। हामी सार्वभौम तपाईँको चाहिँ स्वतन्त्र मुलुक हौँ। त्यसो भएको कारणले गर्दाखेरि हाम्रो देशका सरकारहरू विदेशीको इसारामा बन्ने, विदेशीको इसारामा गिर्ने यो चलनको अन्त्य गर्नुपर्छ भनेर एउटा पार्टी यो देशको माटोबाट उम्रिएको छ। त्यो माटोबाट उम्रिएको पार्टी हो श्रम संस्कृति। त्यो श्रम संस्कृति पार्टी आज चुनावमा आएको छ, तपाईहरुको घरमा पनि आएको छ। पूर्वदेखि पश्चिमसम्म सबैजनालाई म भन्न चाहन्छु, हामी सबै मिलेर अब यो देशलाई बचाउनुपर्छ। त्यो दिन आएको छ, त्यो उद्घोष लिएर श्रम संस्कृति पार्टी आएको छ आज चुनाव। यो चान्चुने कुरा होइन, मैले बारम्बार भनिरहेको छु। चुनाव त हुन्छ, थुप्रै चुनावहरू हामीले देख्यौँ, तर यो चुनाव भनेको देशलाई माया गर्ने मान्छेहरू र देशलाई बेची खान मान्छेहरू, बेची खान चाहने मान्छेहरू बीचको प्रतिस्पर्धा, बीचको चुनाव हो। हर्क साम्पाङलाई मन नपराउने मान्छेहरू थुप्रै छन्। कस्ता मान्छेले हर्क साम्पाङलाई मन पराउँदैन त आज भन्दा, जसले खोला बेचेर घर बनाउन पाएन, जसले तपाईँको चाहिँ तस्करी गरेर है पैसा कमाउन पाएन, भ्रष्टाचार गरेर पैसा कमाउन पाएन, अनेकको तपाईँको व्यथिति र अन्याय अत्याचार गरेर यो देशलाई गिजोलेर यो समाजको सिस्टमलाई बिगारेर पैसा कमाउन पाएन, त्यस्ता मान्छेहरू हर्क साम्पाङको विपक्षमा छन्, हर्क साम्पाङलाई मन पराउँदैन। त्यस्ता मान्छेहरू जो यो देशको स्वाधीनतालाई बेचेर विदेशी प्रभुलाई ढोगेर, विदेशी प्रभुलाई तपाईँको चाहिँ रिझाएर, विदेशी ऋण र विदेशी अनुदानको भरमा यो देशको विकास गरी टोपलेर म अगाडि बढ्छु भनेर राजनीतिक दोकान चलाइरहेका छन्, त्यस्ता मान्छेहरूलाई हर्क साम्पाङ पिटिकै मन पर्दैन। हर्क साम्पाङ मन पर्दैन, उसको पार्टी मन पर्दैन, हर्क साम्पाङले समर्थन गर्ने मान्छे मन पर्दैन है। कस्ता मान्छेहरूले मेरो विरोध गरेका छन् भन्दाखेरि जो अलिकति गुन्डा गुन्डा टाइपको छ उसलाई हर्क साम्पाङ देखिसहँदैन, उसले मन पर्दैन। तर जो न्याय प्रेमी छ, जो यो देशलाई माया गर्छ, त्यस्ता देशभक्त र न्यायप्रेमी मान्छेहरू, सोझा सिधा गरिब दुखी सुकुम्बासी अव्यवस्थित बसोबास गर्नेहरू, मजदुरहरू, किसानहरू, यी साराले चाहिँ तपाईँको हर्क साम्पाङलाई समर्थन गरिरहेको छ। त्यसो भएको कारणले गर्दाखेरि यसपालिको यो चुनाव भनेको फटाहरूको बिचमा है, फटाहरूको र चाहिँ तपाईँको यो देशलाई साँच्चै नै माया गर्ने सज्जन मान्छेहरूको प्रतिस्पर्धा हो। यतिखेर हर्क साम्पाङलाई हराउने भनेर ठुला ठुला दलहरूले गठबन्धन गर्ने अरे, थुप्रै खालका चाहिँ तपाईँको तिगडम लगाउने अरे है, पैसा बाँड्ने अरे भन्ने कुराहरू पनि मैले सुनिरहेको छु। तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु, तपाईँहरूलाई म भन्न चाहन्छु, सचेत गराउन चाहन्छु, पैसा त्यसले बाँड्छ जसले भ्रष्टाचार गरेको हुन्छ। भ्रष्टाचार गर्ने मान्छे, देश बेचेर तपाईँको खाने मान्छेहरूले तपाईँलाई चाहिँ पैसा बाँड्ने हो। तर मेहनतले कमाएको पैसा कसैले पनि बाँड्दैन, बाँड्नु हुँदैन, बाँड्न सक्दैन। त्यसो भएको कारणले कसैको मृत्युमाथिको, कसैको हत्या गरेर ल्याइएको पैसा है, कसैको तपाईँको चाहिँ कसैलाई ठगेर ल्याइएको पैसा, त्यस्तो कालो धन र ब्ल्याक मनी र ब्लड मनी भन्छु, त्यस्तो पैसा तपाईँहरूले कसैले दियो भने स्वीकार्नु हुँदैन। कसैले दिएको दुई छाक मासु र भातमा हामी हाम्रो भोट बेचिरहन्छौँ भने हाम्रा यस्ता नानीहरूको अनुहार हेर्नुहोस्, त्यस्ता नानीहरूलाई हामीले कहिले पनि न्याय गर्न सक्दैनौँ। हामीले भाषण सुन्दै आएको 70 वर्ष भयो। 70 वर्षदेखि हामीले आश्वासन पाइराखेका छौँ, यस्तो उस्तो भनेर भनेका छन्, तर हामीले देख्यौँ हाम्रा ठुल्ठुला नेताहरूको घरमा कोठाको कोठा पैसाहरू राखिएको थियो, बङ्कर बनाएर भुइँमा जमिनमा गाडेर राखेको हुँदो रहेछ। अस्ति भर्खर तपाईँको चाहिँ हामीले देख्यौँ क्विन्टलका क्विन्टल सुन हेराफेरी गर्ने मान्छेहरू, रातभरि रातभरि रक्तचन्दन ओसार्ने मान्छेहरू, रातभर रातभर तस्कर गर्ने मान्छेहरू, यस्ता मान्छेहरूको विरुद्धमा अब हामी सबैजना जुट्नुपर्ने बेला आएको छ। त्यो आह्वान लिएर तपाईँको चाहिँ हामी श्रम संस्कृति पार्टीको चुनाव चिन्ह अञ्जुलीको माटो लिएर चुनाव लडिरहेका छौँ। त्यसो भएको कारणले म सबैजनालाई भन्न चाहन्छु, मिडिया मार्फत पनि म भन्न चाहन्छु, समयको पाबन्दीले गर्दाखेरि, समय छोटो भएको कारणले गर्दाखेरि म पूर्वदेखि पश्चिमसम्म है, ऊ बैतडीमा गएर पनि भाषण गर्नुपर्नेछ, सुर्खेतमा भएर पनि भाषण गर्नुपर्नेछ, उता कर्णालीमा पुग्नुपर्नेछ। ती सम्पूर्ण ठाउँहरूमा म सशरीर, एउटा शरीर कहाँ पुग्ने कहाँ नपुग्ने, म आइ नसके पनि तपाईहरुले यही मेरो सन्देशहरूबाट, मैले बसेको लाइभमा दिएका सन्देशहरूबाट, यसरी सानसाना भेलाहरूमा बोलेका सन्देशहरूबाट, आम सभामा बोलेका सन्देशहरूबाट अब नेपाली समाज जाग्नुपर्छ है, अब समाज जाग्नुपर्छ। हामीले नयाँ युगको सुरुवात गर्ने हो भने अब यसपालि हाम्रो मत परिवर्तन गर्नुपर्छ। पुराना दलहरूले गर्दैनन्, नयाँहरूमा पनि यो देशलाई माया गर्ने स्वदेशी शक्ति पक्का यही देशको माटोबाट चाहिँ नि तपाईँको उम्रिएको शक्ति, विदेशीको हाली मुहाली र विदेशीको पैसा र गाडी घोडा, विदेशीको सहयोगमा नचलेको, विदेशीको इसारामा नचलेको, आफ्नै स्वतन्त्र विचार र मौलिक विचारका साथ, स्वाधीन विचारका साथ, स्वाभिमानको अभियानका साथ अगाडि आएको पार्टी यही श्रम संस्कृति पार्टी छ। यो कुरालाई तपाईँहरूले जति चाँडो बुझ्नुहुन्छ त्यति चाँडो यो देशमा आमूल परिवर्तन आउँछ। श्रम संस्कृतिको सरकार बनाइदिनुहोस् तपाईँहरूले, यो देश बदल्ने जिम्मा म लिन्छु। तपाईँहरूले हाम्रो श्रम संस्कृतिलाई सरकार गठन गर्ने गरेको बहुमत दिएर हामीले काम गर्न सकेनौँ भने, मैले बारम्बार भनेको कुरा, 5 वर्षसम्म यो देश चलाउन मलाई दिनुहोस्, मैले यो देशमा आमूल परिवर्तन ल्याउन सकेन भने यो देशको नागरिकता त्यागेर शरणार्थी बनेर जान्छु, म देशमा बस्दिनँ। तर तपाईँहरूले हामीलाई भोट दिनुपर्छ। तर यसपालि पनि फेरि हामीले 2 चोक्टा मासु, 1 गिलास रक्सी, 2-4 तपाईँको चाहिँ 1000 पैसा, 5-10 हजार पैसा, 1-2 लाख पैसा विभिन्न लेभलमा मान्छेले मान्छेलाई किनिरहेको छ। यदि हामी आफूले आफ्नो स्वाभिमान र आफ्नो मतदानलाई बेच्यौँ भने फेरि पनि तपाईँको चाहिँ हामी त्यही चक्रमा, त्यही भुमरीमा फस्नेछौँ, जुन भुमरीबाट हामीलाई निस्कनका लागि फेरि 100 वर्ष लाग्न सक्छ। सधैँभरि हर्क साम्पाङ आएर तपाईँको चोकमा यस्तो भाषण गर्दैन। मैले गरेको त्यागहरू हेर्नुहोस्, मैले गरेको समर्पणहरू हेर्नुहोस्। तपाईँहरूले मलाई जिताइदिएको 3 दिनदेखि मैले चाहिँ तपाईँको दुःख गरेको छु। यहाँ धेरैले अघि भर्खर एकचोटि दिदीले भन्दै हुनुहुन्थ्यो, हामीले जितायौँ, फुलमाला लाउनु आउनु भएन, हाम्रो मन दुखेको छ भन्नु है। तर मैले कहीँ कतै तपाईँको चाहिँ गएर रमाइलो गरेको थिइनँ। पानीको दुःख थियो धरानमा, जितेको 3 दिनदेखि मैले पानीको मुहान चार्न थालेँ, खोला खोली धाउन थालेँ, कहाँ कहाँ के के छ सबै कुरा डाँडा काँडा तपाईँको असिन र पसिन झोड घारीमा म कुद्न थालेँ। त्यसो भएको कारणले गर्दाखेरि तपाईँहरूको फुलमाला लाउन नपाएको हो मैले है। म फुलमाला लगाएर अबिर लगाएर रमाइलो गरेर तपाईँको कालो सिसा भएको तपाईँको गाडीमा कालो चस्मा लगाएर टिलिक्क परेको टाई सुट लगाएर हिँड्ने खालको मान्छे होइन। म सधैँ धुलोमा भेटिन्छु, म सधैँ मैलामा भेटिन्छु। किन म भेटिन्छु त त्यस्तोमा भन्दाखेरि मलाई थाहा छ यो देशमा 80% मान्छे धुलो र मैलामै बसिरहेको है, धुलो र मैलामै काम गरिरहेको छ। त्यसो भएको कारणले गर्दाखेरि यो देश नबनुन्जेलसम्म मैले सुख गर्नु भोग गर्नु हुँदैन भन्ने मेरो चेतना हो, भन्ने मेरो उद्घोष हो र त्यो मेरो तपाईँको चाहिँ यो क्यारेक्टर, त्यो व्यवहार हो मेरो। त्यसो भएको कारणले त्यस्तो खालको मान्छेलाई तपाईँले यो देशको नेतृत्व बनाउनुपर्छ। अब जो 1 रुपियाँ पनि भ्रष्टाचार गर्दैन, भ्रष्टाचारीलाई छोड्दैन, जो आफू मेहनत गर्छ, हाकिम भएर खुट्टा हल्लाएर अरूलाई हराएर खाँदैन, आफू पनि मेहनत गर्छ, अघि अघि तपाईँसँगै काम गर्छ, तपाईँसँगै ढुङ्गा बोक्छ, तपाईँसँगै बिरुवा रोप्छ, तपाईँसँगै खेतबारीमा भोलि आउँछु म, तपाईँहरूको खेतबारीको समस्या बुझ्छु म, तपाईँहरूको चाहिँ मजदुरी गर्ने तपाईँको चाहिँ वर्कसपको समस्या बुझ्छु म, तपाईँहरूले तपाईँको चाहिँ थापिरहेको दोकानहरू अहिले चलिरहेको छैन, हरेक मान्छेलाई बाँच्नलाई चाहिँ गाह्रो भइराखेको छ। यस्ता नानीहरूलाई हामीले दुःख गरेर पढाउँछौँ, तर भोलिको दिनमा यी नानीहरू पनि फेरि को साउदी जाने हो, को कतार जाने हो, को साउदी कहाँ के जाने हो है, यिनीहरूको भविष्य यो देशमा छैन। त्यसो भएको कारणले गर्दाखेरि हाम्रा सन्तानको भविष्य यही देशमा राख्ने भने काम गर्ने संस्कृति, श्रम संस्कृति, श्रम र श्रमिकलाई सम्मान गर्ने संस्कृति, श्रम संस्कृति र श्रमको तपाईँको चाहिँ नीति तथा कार्यक्रम ल्याउने संस्कृति, श्रम संस्कृतिको सरकार बन्नुपर्छ यो देश। म त्यो भन्न चाहन्छु। खेला होइन, मेलाको कुरा छैन, यहाँ गम्भीर विषय छ। यहाँहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु। तपाईँहरूले साथ दिनुहोस् मलाई है, म यो देश बनाउनेछु। तपाईँलाई म मासु भात खुवाउन सक्दिनँ, खुवाउँदिनँ पनि, सके पनि खुवाउँदिनँ, किनभने त्यही हो भ्रष्टाचारको जरा होइन। तपाईँलाई मैले फकाएर होइन, तपाईँलाई मैले चाहिँ विभिन्न खालको प्रलोभन दिएर यदि तपाईँको भोट मैले लगेर जान्छु भने त्यो गलत हो। तर तपाईँहरूको होइन कुराहरू मैले सुनाएर, तपाईँहरूको कुरा सुनेर, तपाईँहरूको मन जितेर मैले चुनाव जित्नुपर्छ। कोही कसैलाई मैले किनेर चुनाव जित्नु हुँदैन भन्ने मेरो चेतना हो। त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई त्यो पनि भन्न चाहन्छु, कुरा गर्दै जाने भने रात पर्छ। अहिले हामी केही घर त अझै डुलौँ भन्ने कुरामा छौँ। त्यसो भएको कारणले गर्दाखेरि म यति राख्न चाहन्छु, तपाईँहरूको चोकमा, तपाईँहरूको ठाउँमा म सधैँभरि आइरहन नसकौँला, नसके पनि मैले तपाईँहरूलाई सम्झिरहेको हुनेछु। तपाईँको दुःखमा म सधैँभरि छु।
हामी घर दैलो आउन नसके पनि, हामी विभिन्न ठाउँमा उद्घोषण गर्न, सम्बोधन गर्न नसके पनि तपाईँहरू सबैजना जो जति मिडिया मार्फत हामीलाई हेरिरहनु भएको छ, तपाईँहरू आफै अब हर्क साम्पाङ हो। हर्क साम्पाङ आज एक्लो छैन है, यहाँ हिँड्ने सबैजना हर्क साम्पाङको चेतना हो। यो चेतना ल्याउनलाई मलाई सजिलो थिएन। हिजो मलाई पत्याउँदैन थियो, कसैले पत्याउँदैन थियो, तर आज मलाई खुसी लाग्छ, लाखौँ लाख मान्छेहरू यो देशलाई माया गर्नको लागि तयार हुनुहुन्छ, माया गर्न आइराख्नु भएको छ। विदेशबाट आज हाम्रो फोटो टाँसेर भोट लाउन आउने दाजुभाइहरू, दिदीबहिनीहरूलाई देख्दाखेरि कस्तो लाग्छ मलाई। यो देशमा बस्ने मान्छेले म त एमालेको कार्यकर्ता, म त कङ्ग्रेसको कार्यकर्ता, म त माओवादीको कार्यकर्ता, म त रासपाको कार्यकर्ता भनेर मलाई विरोध मात्रै गरिरहेको छ। तर विदेशमा बस्ने मान्छेहरू 98% नेपालीलाई है हर्क साम्पाङ मनपर्छ। किन भन्दाखेरि उनीहरूले बुझ्यो श्रमको महत्त्व है। हाम्रा ती दाजुभाइहरूलाई सम्झौँ, उनीहरूले बुझ्यो नि त श्रमको महत्त्व। अनि आज छुट्टी मिलाएर थुप्रै मान्छेहरू नेपाल फर्किराख्नु भएको छ, चुनाव चिन्ह माटोमा भोट हाल्नुपर्छ भनेर फर्किराख्नु। म ती सम्पूर्ण परदेशीहरू, जो परदेशीहरू विदेशबाट हामीलाई सुनिरहनु भएको छ, तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु, तपाईँको घर परिवारलाई भन्नुहोस्, चुनाव चिन्ह अञ्जुलीको माटोमा भोट हाल्नु भनेर भन्नुहोस् र भनिराख्नु भएको छ। म धन्यवाद दिन चाहन्छु। कसरी भोट हाल्ने भन्ने कुरा आफ्नो श्रीमती, आफ्नो श्रीमान, आफ्नो परिवार को छ नेपालमा, उहाँहरूलाई सिकाउनुहोस्। र जो जति तपाईँको छैन छुट्टीमा आउन मिल्ने अवस्था, त्यो खालको छैन छुट्टी पाकेको अवस्था छ, उहाँहरू आइराख्नु भएको छ। सम्पूर्णलाई म भन्न चाहन्छु, सशरीर हामी फेस टु फेस भेट्न नसके पनि है, हामी हाम्रो अभियानमा भेटिएका छौँ। तपाईँ र म सँगै हिँडिहिँड्नुपर्छ, मौरीको खोला भएर हिँडिहिँड्नुपर्छ भन्ने नहोला है। ताप्लेजुङमा हाम्रो तपाईँको छैन अहिले यतिखेर अभियान चलिरहेको छ, यतिखेर हाम्रो दार्चुलामा अभियान चलिरहेको छ, मेचीदेखि महाकालीसम्म हाम्रो अभियान चलिरहेको छ। ती सम्पूर्ण मान्छेलाई म भन्न चाहन्छु, ती सम्पूर्ण श्रमदातालाई भन्न चाहन्छु, इमान्दार भएर लाग्नुहोस्। यो देशको भविष्य अब श्रम संस्कृतिले कोर्नेछ। हामी सम्पूर्ण श्रमदाताहरू त्यो अभियानमा हामी जुट्नेछौँ। यहाँहरू सबैजनालाई म हार्दिक नमन गर्दै दुई शब्द यहीँ राख्न चाहन्छु। अब हामी फेरि तपाईँहरूको घर दैलोमा आउँदैछौँ। नमस्कार छ, जय होस्, जय माटो, जय देश। नमस्ते, धन्यवाद।